एक ब्रह्माजी अति ठुलो शरीर भएका, अति उज्यालो शरीर, भगवानलाई आएर ढोक वन्दना गरेर तिनले भन्दछन् पाली गाथाले, अब जाने जस्तै नि तिनले भगवानलाई आएर गाथा सुनाएका। सत्य उय उमठो दश मानुव मथके तनारागा पहानाय सतो भिक्षु परिवजी। आफ्नो छातीमा भाला रोपिएको व्यक्ति जस्तो अरे, टाउकोमा हुरुर आगो जले जस्तो। आगो हुरुर जल्दैछ भने त त्यो काम जरुरी पऱ्यो कि परेन? त्योभन्दा पहिला अरे तिनले चाहिँ कामरागलाई पहिला हटाउनु पर्छ भनेर आएर भनेका भगवान्सँग। त्यहाँबाट भगवान्ले रुचाउनु भएन, उसले भनेको ठिक भएन नि। त्यहाँबाट भगवान्ले के भन्नुभयो त? सत्य वय ओमठो दश मानुव मथके सक्काय दिट्ठी पहानाय सतो भिक्षु परिभजे। छातीमा भाला रोपेको, रोपाइ खाएको व्यक्ति हतरपतर आत्तिज भन्दा अरे टाउकामा आगो हुरहुर जलेको व्यक्ति आत्तिएको भन्दा त्योभन्दा अझै आत्तिएर हटाउनु पर्ने काम छ अरे। के भन्दाखेरि सत्काय दृष्टि हटाउनु पर्छ अरे। सत्काय दृष्टि राखिदिउँ, त्यो भालाले रोपेर सत्काय दृष्टि नहटाई मरेछ भने त जन्म जन्म त्यो भालाले रोपेर आगो जलेर अरूले मारेर कति दुःख पाइन्छ पाइन्छ। यदि सत्काय दृष्टि नहटाइकन त्यो टाउकामा जल्दै गरेको आगोले मरेछ भने नि नहटाइकन मर्नाले जन्म जन्म त्यस्तो आगो जलेर त कति मर्नुपर्छ पर्छ, अरूले मारेर कति मर्नुपर्छ पर्छ, कति दुःख पाएर मर्नुपर्छ पर्छ अरे। सत्काय दृष्टि हटाएर मरियो भने त यो आखिरी मात्र हो अरे। चार अपायमा त अब कसले मर्नु पर्दैन अरे। त्यही भएर सत्काय दृष्टिलाई एकदम होसमा बसेर संसारलाई दुःख हो भय हो भनेर ज्ञान हुने व्यक्तिले अरे झटपट टाउकाको आगो निभाउनुभन्दा पहिला पनि सत्काय दृष्टि हटाउन कोसिस गर्नुपर्छ अरे। त्यही भएर बुझ्न एकदम जरुरी छ। हटाउन पनि ज्ञात परिज्ञान सुनेर हटाउनु एक पालि, आफै ज्ञान लगाएर हटाउनु दुईचोटि, दुई पालि हटाउनु पर्छ। यो सत्काय दृष्टि कसरी हट्छ त भन्दाखेरि तपाईँ हामीले म होइन, नाम रूप हो, पञ्चखण्ड हो, स्वभाव धर्म हो भनेर जान्यो भने हट्छ, सत्काय दृष्टि हट्छ। नाम रूप पञ्चखण्डलाई जान्यो भने हट्छ। परिपूर्ण तरिकाले जरैसँग मासिनु त श्रोतापन्न हुने बित्तिकै सबै मासिन्छ। त्यही भएर यो बुझ्न जरुरी छ कि छैन? जरुरी छ। त्यही भएर हिजो भन्यो यहाँ पञ्चखण्ड उताबाट उपकार गरेको संस्कारले चक्र चार कोठा छन्। कति कोठा छन्? 1 2 3 4। एक कोठा चाहिँ पहिला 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 जन्मको बितेको अतीतकालको, 2 र 3 चाहिँ अहिले पच्चुपन्नको, 4 कोठा चाहिँ तपाईँ हामीहरू मृत्यु भयो भने पछि अनागतमा हुने कोठो हो। एक कोठामा अविद्या र संखारा छन्। एक कोठामा यो अविद्या र संस्कार अतीतको हो। यो अविद्या र संस्कारको कारणले दुई कोठाका यिनी विज्ञान नामरूप सलायतन फस्स वेदना भन्ने मिलेको हो। यो कारणले यो कार्य भएको हो। यो कारण हो, कारण कोठा हो एक चाहिँ यो कार्य हो। समुदय सत्य भनेको दुःखको कारण, दुःख सत्य भनेको सही दुःख, दुःखको कारणले दुःख मिलेको। र अतीतमा तपाईँ हामीले सत्य बुझ्यो कि बुझेन? बुझेन। बुझ्यो कि बुझेन? नबुझेको अविद्या हो। तपाईँ हामीले पहिला पहिला जन्ममा पुण्य गरिएको थियो कि गरिएको थिएन? पाप पनि गरिएको थियो कि गरिएको थिएन? जप तप ध्यानहरू पनि गरिएको थियो कि गरिएको थिएन? हो, त्यसलाई संस्कार भनेको। संस्कार भनेको सत्य नबुझिकन गरेको। कसो गरेको? सत्य नबुझिकन गरेको हुनाले संस्कार बनिदियो। संस्कार बन्नाले शान्ति सुख निर्वाण मिल्छ कि भन्दा दुःख मिल्छ। सत्य नबुझिकन गरेको हुनाले। त्यसो भए अहिले हामीले सत्य बुझेछैन के गर्ने त भन्दाखेरि दान गर्दा, शील पालन गर्दा, दान शीलको पुण्यले सुगतिमा पुर्याउँछ। कहाँ पुर्याउँछ? आजदेखि तपाईँ हामीले कसरी गर्ने त भन्दाखेरि दान गर्दा पनि यो पुण्यको प्रभावले चाँडै सत्य बुझ्न पाम, यो पुण्यको प्रभावले शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न पाम। इदमे पुण्यम निब्बानस्स पच्चयो होतु, हो कि होइन? हो। त्यसरी पुण्य गर्न जान्ने पनि अब निर्वाणलाई उपकार गर्ने पुण्य बन्यो, निर्वाणलाई उपकार गर्ने शीलहरू बन्दछ। जे गरे पनि एकजनाले एक गिलास पानी दिनुहोस् न भने चाहिँ पानी दान गर्दा पनि यो पुण्यको प्रभावले चाँडै सत्य बुझ्न पाम, यो दानको प्रभावले चाँडै सत्य बुझ्न पाम, आफ्नो शरीरको धर्मलाई बुझ्न पाम, आफूले आफूलाई बचाउन पाम, शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न पाम। अब ल त्यसरी गरेपछि संस्कार बन्दैन। अविद्याको कारणले संस्कार हुन्छ, पुण्य संस्कारले, पुण्यको कारणले मनुष्य लोक छ देवलोक, अपुण्य पापको कारणले चार अपाय, नरक, नरक, पशु, भूतप्रेत, असुरकाय। ध्यान सिद्धि भयो भने ब्रह्मलोक कहाँ पुर्याउँछ? त्यसो भए कसैले पुऱ्याएको हो र? के कारणले भन्दाखेरि संस्कारको कारणले। के को कारणले? संस्कारको कारणले। संस्कारको कारणले तपाईँ हामीहरू पहिला जन्मको पुण्यावि संस्कारले, मर्ने बेला पुण्यावि संस्कारले फल दियो, त्यहाँ फ्याट्ट मर्यो पूर्व पहिला जन्ममा, मर्ने बित्तिकै यहाँ विज्ञान भन्ने उपकार गर्यो। आमाको गर्भमा, माताको गर्भमा पहिला सुरुको प्रतिसन्धि मन भन्छ, परितानले सही फ्याट्ट माताको गर्भमा भएको त्यो आत्मा आएर पसेको त भन्दाखेरि होइन। अरू हामीले त नजान्दा आत्मा गएर एक शरीरबाट एक शरीरमा जान्छ, पस्छ, लिन्थ्यो कि लिन्थेन? भगवान्ले ज्ञानले हेर्नुमा पसेको होइन। राखिदिउँ उपमा, टिभी हेर्ने व्यक्तिले यहाँबाट रिमोट दबायो भने नम्बर 3लाई दबायो भने 3को आउँछ कि आउँदैन? यहाँबाट केही गएर पसेको हो र? यसको कारणले हो कि होइन? राखिदिउँ, यो पनि पस्यो, राखिदिउँ। बाङ्कबाट राखिदिउँ 100 किम्मतको म्यामा रुपियाँ 100 किम्मतको बाटुरु गएर बाङ्कको ब्याङ्कमा गएर भर्दै यहाँ टाउजीमा निकाल्न पर्यो 100 लाख किम्मतको। टाउजीमा गएर निकाल्दा त्यही बाट पैसा हो र? त्यही बाट पैसा आएर पसेको हो र? त्यो कारणले त हो कि होइन? कारणले कार्य, पुण्यको कारणले मनुष्यलोक छ देवलोकमा कार्य उत्पत्ति भएको पञ्चखण्ड, पापको कारणले चार अपायमा पञ्चखण्ड उत्पन्न भएको। ध्यान सिद्धिको कारणले त्यहाँबाट त्यो कारणले ब्रह्मलोकमा पञ्चखण्ड गएर प्रकट भएको। कारणले कार्य, केले? आत्मा गएर पसेको हो र? कारणले कार्य हो कि होइन? यदि यहाँबाट आएर आत्मा पसेको भनेर लियो भने आत्मा ध्रुव छ, बलियो छ, मर्दैन भन्ने दृष्टि भयो, सत्सत दृष्टि भयो, तत्र दैठी अरे। यदि कारणले कार्य भयो भने सम्मादिठी हुन्छ। बुझ्नु भयो नि? संस्कारबाट विज्ञान माताको गर्भमा फ्याट्ट मन त भयो, प्रतिसन्धि मन, जन्मको सुरु मन, उता फ्याट्टै मर्ने बित्तिकै त्यहाँको कारणले उपकार गरेको, पुण्यको कारणले तपाईँ हाम्रो माताको गर्भमा फ्याट्ट सानो पठमम कललम होती, सानो सङ्लो घिउमा नरम रौँले भेडाको बच्चाको भित्र पेटमा भएको बच्चाको रौँले निकालेर टकटकाउनु जति टुप्पामा रहन्छ त्यति अरे। त्यो चाहिँ रूप, त्यसको साथसाथै नामखण्डहरू पनि, वेदना संज्ञा संस्कार, त्यहाँबाट रूप पनि, यहाँ मन प्रतिसन्धि मन भयो, वेदना संज्ञा संस्कार रूप चाहिँ नाम रूप, विज्ञान र नाम रूप, यसलाई प्रतिसन्धि मन लिनु अरे।
माताको गर्भमा फट्ट पञ्चखण्ड हो। के हो? पञ्चखण्ड एक हप्तापछि एक हप्ता बढ्छ, अर्को दोस्रो हप्तामा फिज हुन्छ, चामल धोएको पानी जस्तो फिज एक हप्तामा, फेरि एक हप्तामा खुन जमे जस्तो, फेरि 4 हप्तामा अलि माचले अलि मामाले चौचौर जस्तो भयो, अलि मासुको डल्लो जत्रो भयो। 4 हप्तामा कस्तो हो भन्दा चाहिँ अन्डा जत्रो भयो अरे, कुखुराको अन्डा जत्रो। 5 हप्तामा चाहिँ घाना पसाखा जायन्ती, 5वटा हाँगा जस्ता ठोटरी जस्तो, टाउको निस्किने जग्गामा डल्लो भयो, हात निस्किने जग्गामा डल्लो भयो, खुट्टा निस्किने जग्गामा डल्ला भए, ठोटरी जस्तो। त्यहाँबाट बढ्दै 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 11 हप्तामा त आँखाको प्रसाद रूप, कानको प्रसाद रूप, नाकको प्रसाद रूप, जिह्वाको प्रसाद रूप गर्दा गर्दै 42 हप्ता लेजा नप्पा कोया नसले 924 दिनमा सबै कपाल, रौँ, नङ, दाँतहरू बढेर मान्छेको रूप आकार बनेर जन्मेर आएको हो। पहिला सुरु त पञ्चखण्ड हो कि होइन? त्यहाँबाट फेरि बढ्दा पनि पञ्चखण्ड नै हो, त्यहाँबाट पञ्चखण्ड नै हो। अब जन्मेपछि बल्ल तपाईँ हामीले मेरो, मेरा, म भन्ने लिन थालेको, असह्य भएको। हुन त पञ्चखण्ड हो। के हो? पञ्चखण्ड हो। त्यो केले बढेको भन्दाखेरि कर्म, चित्त, ऋतु, आहार। कसैले बढाएको होइन, कर्म, चित्त, ऋतु, आहार। अब जन्मेर राखिदिउँ तपाईँ हामीहरूको, अब तपाईँ हामीहरूको सबै छुटाउनु पर्यो। अब त सबै असह्य भएछ नि, म भन्ने लिएका छौँ नि, हो कि होइन? साँच्चै म भन्ने लिएका छौँ, त्यही नै हो यो ठुलो शत्रु सत्काय दृष्टि। यो रूपलाई नै म भनेर लिएको छ, वेदनालाई नै म भनेर लिएको छ, संज्ञालाई पनि म भनेर लिएको छ, संस्कारलाई, चेतनालाई पनि म भनेर लिएको छ, विज्ञान जान्ने मनलाई पनि मेरै मन भनेर लिएको छ। त्यो गलत धारणा, सत्काय दृष्टि सबै प्राणीहरूको ठुलो शत्रु। यही हुनाले नरक जान परेको, ठुलो ठुला 8वटा नरक, 128 नरक, पशु हुन परेको, भूत प्रेत हुन परेको, माता मार्ने, बाउ मार्ने, भगवान्लाई ढुङ्गाले हान्ने, चोट पुर्याउने, भए जति कसुर हुने, शील भङ्ग हुने, अकुशल जति हुन्छ यो हुनाले यसलाई हटाइने बित्तिकै काम पास। त्यही भएर यसलाई हटाउन पनि म होइन, मेरो होइन भनेर जान्न एकदम जरुरी छ। अब छुट्याउने तपाईँ हामीलाई यो शरीरलाई, यो शरीर हेर्दा त म फलानु भनिन्छ कि भनिन्न? अब आफ्नो आफ्नो ज्ञानले थुपार्नु होला। कपाललाई थुपारौँ सबैले, ल डल्लो पारेर ज्ञानले थुपार्नु होला। कपाल म हो? कपाल मिठो लाग्दो हो र घिन लाग्दो? के हो? त्यहाँबाट शरीरैभरि भएका रौँहरू निकालौँ, शरीरैभरि भएका ज्ञानले निकालौँ, थुपारौँ। त्यो अमोयहरू म हो र? राम्रो कि घिन लाग्दो? म होइन नि। म हो नि त कपाल दोकानमा कपाल थुप्रै छन्, त म हुन पर्ने के अरे रौँहरू होइन नि। त्यहाँबाट नङहरू हातका खुट्टाका सबै निकालेर आगे थुपारौँ। नङ म हो र? घिन लाग्दो हो कि होइन? सबैको दाँत निकालेर आगे थुपारौँ, म हो र? घिन लाग्दो हो कि होइन? छाला निकालौँ, पातलो छाला बाक्लो छाला निकालेर थुपारौँ, बयरको दाना जत्रो हुन्छ अरे छाला निकाल्दा, म हो र? घिन लाग्दो हो कि होइन? यो पाँचवटामा म छ र? अझै हेर्दै जाऊँ, मासु 900वटा डल्ला छन्, मासु म हो र? एक बिसा कति भन्दा बिक्री हुन्छ र? राम्रो कि घिन लाग्दो? 900वटा डल्ला छन्, 900वटा नसा छन्, नसा सबै निकालौँ, नसा राम्रो कि घिन लाग्दो? म हो र? त्यहाँबाट हड्डी निकालौँ, हड्डी 300वटा छन्, कतिवटा छन्? हड्डी सुप्यो बनाएर नि खान काम लाग्छ र? बिक्री हुन्छ र? राम्रो कि घिन लाग्दो? हड्डी म हो र? कोही व्यक्ति हो र?
हड्डी म त कपुरखानमा थुप्रै छन्, म भयो के अरे, हो कि होइन? हड्डीभित्र के हुन्छ? मासी। के हुन्छ? छेसी भन्छ नि। मासी म हो र? घिनलाग्दो हो कि होइन? घिनलाग्दो। त्यहाँबाट चौका मृगौला भन्छ नि, मृगौला म हो र? कतिवटा भए? कतिवटा भए? 10वटा। 10वटामा म छ र? 10वटामा म भेटेन नि, अझै खोज्दै जाऊँ। मुटुक म हो र? सबैमा मुटुक छ कि छैन? मुटुक। कलेजो म हो र? कलेजो पनि म होइन। सबैको कलेजो छ कि छैन? म होइन। त्यहाँबाट छाला र मासु माथि भएको सेतो झिल्ली भन्छ नेपालीमा, अम्ये भन्छ बर्माले है, अतापमा अफ्युरी नि, त्यो झिल्ली पनि म होइन, कोही पनि होइन। फियो भन्ने पेटभित्र डल्लो भएको कालो बाछोको जिब्रो जस्तो अरे, त्यो पनि म होइन। त्यहाँबाट फोक्सो असौ भन्ने छ कि छैन? असौ भन्ने म हो र? कतिवटा भए? 15वटामा म छ। कोही व्यक्ति हो र? त्यहाँबाट अझै हेर्दै जाऊँ। ठुलो आन्द्रा उमाजी छ कि छैन? उमाजी म हो र? त्यहाँबाट उतै सानो आन्द्रा, उतै अरे सानो आन्द्रा, ठुलो आन्द्रालाई नझर्नको लागि अडाएको छ, 21 पाली खप्टेको छ अरे। नसेड टोम्बी र ठैन्ठा अरे उमाजी म प्युचा अरे उतै, त्यो म हो र? आज दिउँसो खाएको खुराक नपचेको कुकुरको उल्टी जस्तो असाध्यै छ कि छैन? त्यो पनि म हो कि घिन लाग्दो? त्यहाँबाट पच्यो भनेपछि तल पुग्छ, मल भन्छ या दिशा भन्छ, छ कि छैन? त्यो राम्रो कि घिन लाग्दो? अझ तपाईँ हामीले त कति बोकेछ भन्दा यति धेरै अरे, आफूले चाहिँ यति धेरै बोकेछ, रस्ता हिँड्दा अलिकति एकजनाले बालकले त्यहाँ दिशा गरेछ भने छिको मरेछ यस्तो रस्तामाथि भनिन्छ कि भनिन्न? आफूले त थोरै बोकेछ कि धेरै? पेटमा बोकेछ कि बोके छैन? त्यो दिशा म हो र? घिन लाग्दो हो कि होइन? घिन लाग्दो। त्यहाँबाट गिदी, टाउकामा गिदी छ कि छैन? त्यो गिदी काम लाग्छ र? बाख्राको गिदी त भुटुवा बनाएर खान्छन् कि खान्नन्? यो काम लाग्छ र? म हो र? कतिवटा भए? 20वटामा म छ र? मेरो हो र? घिनलाग्दो, काम नलाग्ने। तपाईँ हामीहरूको सबै एकाएक सबैको छुट्याउँदा 20वटा पृथ्वी धातु निस्के अरे, पृथ्वी धातु 20वटा। त्यहाँबाट अब पृथ्वीमा त भेटिएन, अब जल धातुमा खोज्ने अरे। के धातुमा? जल धातुमा पित्त छ कि छैन? बाख्राको पित्त त दबाई हुन्छ कि हुन्न? के अरे अजिङ्गरको पित्त त दबाई हुन्छ कि हुँदैन? मान्छेको पित्त बिक्री हुन्छ र? त्यसपछि तल्लै कप भन्ने छ कि छैन? या खकार है डबिदा लाउसी रे अरे तल्लै तपाईँ हामीहरूको है राम्रो कि घिन लाग्दो? त्यहाँबाट पिप भन्ने छ कि छैन? राम्रो कि घिन लाग्दो? म हो र? त्यो पिप कोही व्यक्ति हो र? त्यहाँबाट खुन तपाईँ हामीहरूको शरीरमा छ कि छैन? खुन पनि म हो र? कुनै व्यक्ति हो र? त्यहाँबाट पसिना, पसिना पनि म हो र? कुनै व्यक्ति हो र? त्यहाँबाट बोसो, बोसो म हो र? कुनै व्यक्ति हो र? कतिवटा भयो आपो धातु फेरि?
छवटा नि। त्यहाँबाट अझै हेर्दै जाऊँ। आँसु भनिन्छ, आँसु म हो र? त्यहाँबाट चिल्लो, तपाईँ हामीहरूको यसो गर्दा चिल्लो है, सिची भन्छ नि, चिल्लो पनि छ कि छैन? त्यो म हो र? त्यहाँबाट थुक पनि छ कि छैन? थुक पनि म हो र? घिनलाग्दो हो कि होइन? सिगान पनि छ कि छैन? सिगान म हो र? कुनै व्यक्ति हो र? सिगान घिनलाग्दो हो कि होइन? सिगान पनि घिनलाग्दो। त्यहाँबाट दुईटा हड्डी जोडिएको बिचको असे ग्रिस जस्तो हुन्छ अरे तेल, दुईटा हड्डी जोइन गरेको जग्गाको है, त्यो असे पनि म हो र? आखिरीमा पिसाब, पिसाब म हो र? चेङ्गे भन्ने है, म हो र? घिनलाग्दो हो कि होइन? अहिलेका छवटा र अहिले 6 जोड्दा 12वटा। आब धातु 12वटा भयो कि भएनन्? तपाईँ हामीहरूको यो शरीरलाई एकाएक छुट्याइदिने पनि 32 कोठास, 32वटा थुप्रा निस्किन्छन्। कतिवटा? यसमा म छ र? घिनलाग्दो काम नलाग्ने। यो तपाईँ हामीहरूको शरीरमा भएको हो कि होइन? अझ तपाईँ हामीले यस्तो घिनलाग्दो कचडा मात्र बोकेर हिँडेछौँ, कोही कोही बेला मुड्की ताक्छौँ कि ताक्दैनौँ? मलाई के सम्झिछस् भन्छन् कि भन्दैनन्? मलाई के सम्झिछस् भने पनि घिनलाग्दो काम नलाग्ने। कसले भनेको? भगवान्ले। कसले भनेको? राम्रो बोकेछ कि नराम्रो? बरु सिमेन्ट आयो गाडीमा त मल कचडा एउटा एक प्रकारको मात्र हुन्छ कि हुँदैन? तपाईँ हामीहरूको त हेर्नुहोस् त कति प्रकारका कचडा छन्? 32 प्रकार। कति प्रकारका? घिनलाग्दो काम नलाग्ने हो कि होइन? सिमेन्ट आयो गाडीभन्दा पनि बर्बाद छ कि छैन? त्यही भएर आजदेखि आफ्नो नाम सबैले घिनलाग्दो काम नलाग्ने। पहिला भएको नाम त बाबुआमाले दिएको नाम, पहिला भएको नाम साँच्चै सही नाम चाहिँ घिनलाग्दो काम नलाग्ने। घिनलाग्दो काम नलाग्ने के खन्द हो? रूपखन्द। रूपखन्द के हो? रूपखन्द। 32वटा छन् कि छैनन्? 32वटा छन्। यो 32वटा रूपको कारण के हो भन्दाखेरि कर्म, चित्त, ऋतु, आहार। कर्म, ऋतु, आहार। कर्म सक्यो भने ब्याङ्गै लडिन्छ कि लडिन्न? मन छैन भने लडिन्छ कि लडिँदैन? यहाँको ऋतुले तातो छैन भने मरिन्छ कि मरिँदैन? आहार नखाने मरिन्छ कि मरिँदैन? तपाईँ हामीहरूको शरीरलाई यो चारवटा टेकाले अडाएको छ। त्यही भएर मोगो स्याडले एउटा झ्याइँ ठाउँले खुट्टा नभएको व्यक्ति आयो भने बिचरा नभन्नु अरे, उसको भन्दा आफू अझ चारवटा टेकाले टेकिएछ अरे, एउटा लडे पनि भाङ्गै लडिन्छ अरे। कर्म सकिने बित्तिकै लडिन्छ कि लडिँदैन? यदि आहार नखाए पनि लडिन्छ कि लडिँदैन? आफू त चारवटा टेका टेकिएको छ अरे, ऊ त एउटा मात्र हो अरे। त्यही भएर बिचरा भन्ने पछि जानु अरे, मैले पनि चारवटा टेका टेकेछु, टेकेर हिँड्नुपर्छ भनेर सम्झिनु अरे। त्यही भएर यो 32मा म छ कि छैन? घिनलाग्दो काम नलाग्ने। र यो त रूप खन्द भयो। के खन्द भयो? यो खन्दमा फेरि हेर्नुहोस् है के के छ भन्दाखेरि छुट्याउँदा यसमा पारे नभएको के के छ भन्दाखेरि आँखाको प्रसाद रूप। के? आँखाको प्रसाद रूप कर्मले बनेको। राखिदिउँ सिसा जस्तो बुझ्नको लागि, आँखाभित्र छ सिसा जस्तो, चिचीले सिसा त होइन चियो भन्छ नि, त्यो आँखाको प्रसाद रूप हुनाले त्यसमा बाहिरको रूप आएर ठोक्किन्छ, बाहिरको रूप आएर ठोक्किन्छ। जस्तो कि सिसा छ भने बल्ल तपाईँ हामीहरू गएर उम्मिँदा यो रूप गएर ठोक्किन्छ र त्यहाँ रूप देखिन्छ। आँखाको प्रसाद रूप छ भने रूप आएर बल्ल ठोकिन्छ र त्यहाँ देख्ने मन भन्ने उत्पत्ति हुन्छ। त्यो प्रसाद रूप छैन भने देख्ने मन उत्पत्ति हुँदैन। कानमा पनि प्रसाद रूप छ, पताडा यो कर्मले बनेको। केले बनेको? त्यो प्रसाद रूपमा बाहिरको आवाजहरू आएर ठोकियो भने त्यहाँ सुन्ने मन भन्ने उत्पत्ति हुन्छ कानमा। नाखामा पनि प्रसाद रूप छ, कर्मले बनेको। त्यो नाखामा बाहिरको गन्धहरू वासनहरू आएर ठोकियो भने त्यहाँ गन्ध वासनलाई जान्ने मन उत्पत्ति हुन्छ नाखामा। जिउरामा पनि कर्मले बनेको प्रसाद रूप छ, रूप हो। त्यसमा बाहिरको गुलियो, तितो, पिरो, नुनिलो जे ठोकिन्छ त्यसलाई जान्ने मन जिउरामा नै उत्पत्ति हुन्छ। त्यहाँबाट काय शरीरमा टाउकाबाट लिएर खुट्टासम्म बाहिर भित्र सबै सिगाले घोच्दा जहाँ जहाँ दुख्छ त्यो जग्गामा सबै कर्मले बनेको प्रसाद रूप छ। हो त्यसमा बाहिरको के के आएर ठोकियो भने त्यहाँ काय मन भन्ने उत्पत्ति हुन्छ। चिसो ठोकियो भने चिसोलाई जान्ने मन, तातो ठोकियो भने तातोलाई जान्ने मन, साह्रो ठोकियो भने साह्रोलाई जान्ने मन, गिलो ठोकियो भने गिलोलाई जान्ने मन, काय मन उत्पत्ति हुन्छ। ती चाहिँ प्रसाद रूप हुन् पाँचवटा। तिनी चाहिँ यहाँ पारै छैनन्, एकाएक छुट्याउँदा नि त्यसलाई नै सल्लाह यातना। अझै मन पनि छ। तपाईँ हामीहरू निदाएको बेला पनि मन छ कि छैन? निदाएको बेलामा के मन छ भन्दा केसँग मिल्छ भन्दाखेरि प्रतिसन्धि विज्ञान मनसँग मिल्छ। विज्ञान भन्ने माताको गर्भमा पहिला सुरुको प्रतिसन्धि मन भयो कि भएन? त्यो त कति छिटो भएछ भन्दा एक सेकेन्डमा 1 लाख करोड बनेछ बिग्रेछ, बनेछ बिग्रेछ, बनेछ बिग्रेछ। त्यहाँबाट यता आएपछि भवङ्ग चित्त भन्छ। निदाएको बेलामा भवङ्ग चित्त हो। हो त्यो चित्त हृदयमा वस्तुमा छ, मुटुमा। कसरी छ भन्दा बन्दै बिग्रिँदै एक सेकेन्डको 1 लाख करोडचोटि उप अति छिटो बन्दै बिग्रिँदै त्यो मन। निदाएको बेलामा के निदाएको भनेर राम्रो विचार गर्ने पनि अहिलेका यी 32वटा रूप हुन् कि नाम हुन्? रूप। रूप हो कि नाम हो? यहाँ प्रसाद रूप पनि अघि बताइयो, 5वटा रूप हो कि नाम हो? रूप हो। यहाँ मन निदाएको बेलामा भवङ्ग चित्त छ, त्यो रूप हो कि नाम हो? नाम खण्ड। निदाएको के हो भन्दाखेरि नाम रूप। के हो? नाम रूप। नाम रूप निदाएको है, नाम रूप हो। यो 32वटा पनि छ नि निदाएको व्यक्तिमा। त्यहाँबाट यहाँ मन पनि छ, त्यो भवङ्ग चित्त भन्छ। त्यो कुशल पनि होइन, अकुशल पनि होइन। त्यो मन चाहिँ एकदम छिटो बनेको छ, बिग्रेको छ। नाम रूप निदाएको। के निदाएको? नाम रूप निदाएको। बुझ्नुभयो नि? अनि आँखामा रूप आएर ठोकिँदा देख्ने मन उत्पत्ति हुन्छ, आँखामा नै हुन्छ, आँखामा नै उत्पत्ति हुन्छ। कानमा आएर आवाज ठोकियो, शब्द ठोकियो भने सुन्ने मन कानमा उत्पत्ति हुन्छ। नाकमा गन्ध आएर ठोकियो भने गन्धलाई जान्ने मन त्यही नाकामा उत्पत्ति हुन्छ। जिउरोमा रसहरू गुलियो तितो पिरो आएर ठोकियो भने त्यहाँ गुलियो तितो पिरोलाई जान्ने मन, रस मन त्यही जिउरोमा उत्पत्ति हुन्छ। काय शरीरमा जे आएर ठोकियो भने त्यहाँ काय मन उत्पत्ति हुन्छ। यी मन दुईटा कारणले उत्पत्ति भएको। यसलाई चाहिँ के मन भन्छ भन्दाखेरि यो चाहिँ प्रतिसन्धि मन भयो। यता फेरि लिनु पवटी मन। अरे के मन? मन दुई प्रकारका छन्, प्रतिसन्धि मन, पवत्ती मन। यो जन्मको सुरु मन फ्याट्टै भयो माताको गर्भमा, त्यसले नै नमरुन्जेलसम्म उपकार गरिरहेछ। डौजीलाई 50 वर्ष हो भने 50 वर्षसम्म, 100 वर्ष हो भने 100 वर्षसम्म त्यो भवङ्ग चित्त भन्छ नि, त्यो भइरहेको छ, मेन खलौ जस्तै हो त्यो चाहिँ। अनि छ दरमा चाहिँ आँखा, नाक, जिब्रो, शरीर, आँखा, नाक, जिब्रो, शरीर, मनमा चाहिँ 6 जग्गामा चाहिँ पवती मन उत्पत्ति हुन्छ। पवती मन, पवती मनको साथसाथै वेदना खण्ड पनि छ। वेदना भनेको यो राम्रो नराम्रो, सुख दुःख, उपेक्षा भोग गर्ने वेदना खण्ड। सम्झिने स्वभाव पनि छ, संज्ञा खण्ड। चिन्ने सम्झिने स्वभाव चाहिँ संज्ञा खण्ड। संस्कार खण्ड भनेको नयाँ नयाँ परिवर्तन बनाउने या अराउने चेतनाहरू, सृजनाहरू, यो संस्कार खण्ड हो।
मन भनेको जान्ने मन। अब राखिदिउँ पाँचजना छन्, पाँचजना गए, हेर्नुहोस् है, पाँचजना गए। पहिलो सुरु उपमा देख्ने मन भयो, यसले देख्ने मन भएको विज्ञान खण्ड। के खण्ड? त्यहाँबाट यो त को हो भनेर चिन्ने स्वभाव चाहिँ संज्ञा खण्ड। के खण्ड? अब पाँचजना गए, पाँचजनामा एउटाले देख्यो, एउटाले नाम माटे गर्यो, एउटाले चाहिँ तब यो राम्रो छ कि राम्रो छैन भनेर छुट्यायो वेदना खण्ड। त्यहाँबाट संज्ञा खण्डले चाहिँ संज्ञाले माटे गर्यो को भनेर, वेदनाले राम्रो नराम्रो छुट्यायो। संस्कारले चाहिँ शेष टाइटुने गर्यो, अझै त्यहाँ हेर्नको लागि या कुराकानी गर्नको लागि अराउँदैछ उसले सिर्जना। त्यहाँ नामखण्ड चारजना भए। रूपले चाहिँ त परिवर्तन स्वभाव हो, रूप चाहिँ त तातो चिसो भारी हल्का, यसले चाहिँ रूपले चाहिँ केही पनि जान्दैन, रूपले केही जान्दैन। चारजनाले काम गर्ने चाहिँ यी चारजनाले। देख्नेले मैले देखेँ भन्छ, ऊ त वेदना विज्ञानले के भन्छ भन्दाखेरि तिमीले के काम गर्छौ त भन्दाखेरि देख्ने काम मात्र अरे। के अरे? सुन्ने काम मात्र, गन्ध मन मात्र, रस मन मात्र, काय मन मात्र, सोचाइ मन मात्र। त्यहाँबाट त्यो राम्रो नराम्रो जान्ने त वेदना खण्डको काम हो अरे। त्यहाँबाट तिमीले सबै जान्दछौ त जान्दिनँ, जसले माटे गर्छ संज्ञाले माटे गरिदियो भने बल्ल मैले जान्दछु अरे। तेन्या मामा तुगा तिरा अरे, तेन्या मामा एमा तिबु अरे, उसले चाहिँ माटे गरिदिन्छ अरे। उसले चाहिँ शेष टाइ टोन्डे अराउने यो चाहिँ घाउँ जस्तो खाइना भयो, कोनो खाइना वाइबिर खाइना संस्कार खण्ड। रूपले चाहिँ त केही पनि जान्दैन। पञ्चखण्डले आफ्नो काम आफै गर्छन्। तपाईँ हामीले आँखाले देख्यो, देख्ने काम मनको काम मात्र हो। कति राम्रो नराम्रो चाहिँ वेदना खण्डले काम गरेको। के खण्डले? यो त ऊ त हो नि, मैले चिने जाने भनेको चाहिँ संज्ञा खण्डले, संज्ञा खण्डले। त्यहाँबाट देख्नको लागि राम्रो नराम्रो छुट्याउनको लागि चिन्नको लागि अराइराख्ने चाहिँ संस्कार खण्ड, घडीघडी अराइराख्ने खण्ड। रूपले चाहिँ केही गर्न जान्दैन। पञ्चखण्डले आफ्नो काम आफै गरेको छ, देखेकोमा पनि, सुनेकोमा पनि, गन्धमा पनि, रसमा पनि, शरीरमा पनि, मनमा पनि। पञ्चखण्ड भनेको ती पञ्चखण्ड मात्र आफ्नो काम गरेका हुन्, स्वभाव धर्म हो दबावाटया। त्यहाँबाट एक समय हेर्नुहोस् है, यो 32 कोठासलाई म भनेर लिएको नै सत्काय दृष्टि। के हो? रूप खण्डलाई म भनेर लिएको सत्काय दृष्टि, वेदना खण्डलाई म भनेर लिएको। अब हेर्नुहोस् है, बस्दाखेरि तपाईँ हामीलाई दुःख वेदना हुन्छ कि हुँदैन? हो त म भनेर लिएको नै सत्काय दृष्टि। म हो कि दुःख वेदना हो? दुःख वेदना हो। बस्ने बित्तिकै सुख भयो भने छ्याङ्ग मलाई सुख भयो भनेर लियो भने सत्काय दृष्टि भयो। के भयो? म होइन सुख वेदना हो भनेर पनि बल्ल सम्मादिष्टि भयो। बुझ्नुभयो नि? अनि सोचाइ भयो, सोचाइमा मलाई कस्तो सोचाइ आएको भनेर लियो भने सत्काय दृष्टि भयो। सोचाइ मन हो भनेर लियो भने सोचाइ मन मात्र हो, सत्काय दृष्टि भएन। बुझ्नुभएको छ? म मेरो भनेर लिनाले नै सत्काय दृष्टि भएको नि। रूपलाई यो शरीर 32वटालाई नै म भनेर लिएको, म हो कि घिन लाग्दो काम नलाग्ने हो? म होइन, मेरो होइन, परिवर्तन हुने स्वभाव हो। फप्याम्प्य सिरे धव तुवार चिलाउँछ, दुख्छ, पोल्छ, फरफराउँछ, झमझमाउँछ, उसको स्वभाव। म होइन, रूपको स्वभाव हो भनेर नलाउँ तोइने गर्ने। वेदना हुँदा पनि सुख भयो भने सुख वेदना हो भनेर नलाउँ तोइने गर्दै ज्ञान लगाउँदै गर्ने। दुःख वेदना भयो भने म होइन दुःख वेदना हो भनेर मनन गर्ने। मन पनि अशान्ति भयो भने मनको दुःख वेदना भयो, दोमनस वेदना, म होइन मेरो होइन। मनमा शान्ति भयो भने मनको सुख वेदना भयो, म होइन मेरो होइन। मनमा शान्ति पनि भएको छैन, अशान्ति पनि भएको छैन, बिचकाले भएको छैन, उपेक्षा वेदना।
उसले आफ्नो काम गरेको, म होइन मेरो होइन भनेर हटाउनु नै सत्काय दृष्टि हटाएको हो संज्ञा ज्ञानले। र यो 32 कोठालाई पनि हमेसा उच्चारण गरेर मनन गर्ने पनि नि यसबाट पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सकिन्छ अरे। एक समय 60 वर्गी भन्तेजीहरू नि भगवान्सँग कर्मस्थान लिए। भगवान हामी टाढा वन जङ्गलमा गएर ध्यान गर्ने इच्छा छ, अरहन्त हुन्जेलसम्म कर्मस्थान दिनुहोस् भनेर एकैचोटि कर्मस्थान मागे। कम्मठानम मे भन्ते देथ संसार वट दुःख तो मोचन थाय भन्दै कर्मस्थान माग्नुभयो। भगवान्ले के दिनुभयो भन्दाखेरि ऐको 32 कोठास दुत्तिंसकार कर्मस्थान अरे। त्यसलाई 32 कोठासलाई भावना गर्नु भनेर दिनुभयो। कतिवटालाई? 32वटालाई। कसरी दिनुभयो भन्दाखेरि पहिला सुरु उच्चारण गर्नु अरे। कपाल, रौँ, नङ, दाँत, छाला, मासु, नसा, हड्डी, मासी, मृगौला, मुटु, कलेजो, झिल्ली, फियो, फोक्सो, ठुलो आन्द्रा, सानो आन्द्रा, नयाँ खुराक, दिशा, गिदी, पित्त, खकार, पिप, खुन, पसिना, बोसो, आँसु, तेल, थुक, सिगान, र्याल, पिसाब। यसरी उच्चारण गर्नु अरे। पहिला घडीघडी उच्चारण गर्नु या कपाल, रौँ, नङ, दाँत, छाला, छाला, दाँत, नङ, रौँ, कपाल अप्यान उच्चारण गर्नु अरे। उच्चारण अत्तान्ठुवा बि यो यार यो टे गरेर फेरि के गर्ने त भन्दाखेरि त्यसरी धेरै बेरसम्म गर्दा गर्दै समाधि हुँदै आउँछ। समाधि हुँदै आयो भने मनमनबाट कपाल हो भने कपालको रौँ, उसको ठाउँ घिनलाग्दो नराम्रो मनन गर्नु। रौँलाई पनि हो त्यस्तै मनन गर्दै जाँदा त कपाल भनेपछि सबै कपालै कपाल घिनलाग्दो मनमा पऱ्यो भएर आउँछ अरे। त्यसरी हुँदा समाधि हुन्छ। समाधिबाट त्यसैबाट एकैचोटि विपश्यनाबाट अरहत मार्ग ज्ञान फल ज्ञानसम्म उपकार गर्छ। त्यो कर्मस्थान लिएर 60 वर्गी भन्तेजीहरू जानुभयो जङ्गलमा। हिमालय पहाडको तलमा एउटा ठुलो गाउँ रहेछ। ठुलो गाउँमा गाउँका अध्यक्ष अधिपति भनौँ न, गाउँका युवालुजी, तिनको नाम चाहिँ मातिक अरे। के अरे? गाउँको नाम पनि मातिक, उहाँका गाउँको मुखियाको नाम पनि मातिक। त्यहाँ को थियो भन्दाखेरि एकजना आमै हुनुहुन्थ्यो, वृद्ध आमै। सबैले माताजी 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 भन्थे। गर्दा गर्दै मातिक माता भयो, गाउँकी माता। मातिक भन्ने गाउँ हो नि, मातिक माता। त्यहाँबाट उहाँ मातिक माता हो, त्यो गाउँकी लुजीको आमा हो, मुखियाकी आमा। 60 वर्गी भन्तेजी आएको देखेर त गएर बिन्ती गर्नु, भन्तेजी कहाँ पाल्नुभएको भन्दाखेरि यसरी वन जङ्गलतिर भन्दाखेरि भोजन दान गर्नुभयो धेरैलाई बोलाएर। उहाँले भन्ने पनि गाउँ बस्तीका सबै आइहाल्थे अरे। आएर बिन्ती चढाउनु भयो। अनि भन्तेजी हाम्रो गाउँको छेउमा बर्खबास लिइदिनुहोस्, हामीले त्रिशरणसहित पञ्चशील पनि धारण गर्छौँ, औँसी पूर्णिमामा व्रत पनि बस्छौँ, धर्म पनि सुन्न पाउँछौँ भनेर बिन्ती गरेर भन्तेजीहरूले स्वीकार गर्नुभयो र सबै गाउँकालाई उति बेला बोलाउनु भयो। एक घरबाट एकजना दुईजना बोलाएर 60वटा बिहार रेडी पारे। भन्तेजीहरू 60 वर्गीलाई एकुन्टा बिहार दान गर्नुभयो बर्खबासभरिलाई नि। त्यहाँबाट भोजन दान गर्न थाल्नुभयो सबैले। सोन लाउने भयो त यो युवाजी हो नि, ठुलो गाउँ, उन्नति भएको गाउँ। त्यहाँबाट माताजी चाहिँ घरमा हुनुहुन्छ। भन्तेजीहरू चाहिँ अब के सल्लाह गरे भनेपछि ठुला भन्तेजीले, त्यहाँका ठुला भन्तेजीहरू हामी प्रत्यक्ष भगवान्सँग कर्मस्थान लिएर आएका छौँ, हाम्रो त नरकको ढोका खुलै छ, हामी एक जग्गामा दुई वर्गी नबस्ने नउम्बिने अरे। एकजना हो पनि टयाउसो टया अरे, नयाउसो जग्गा भन्ने असो छ नि म्यानमारमा। दुईजना भयो भने कुरा गरिन्छ अरे। एक जग्गा एक वर्गी मात्र बस्ने, दुत्ती सकार 32 कोठासलाई भावना गर्ने भनेर एकुन जग्गामा एकुन वर्गी बस्नुभयो, 60 वर्गी। त्यहाँबाट हेर्नुहोस् है, बिचमा एउटा घन्टी राख्नुभएछ। यदि भन्तेजी कसै कसै स्वास्थ्य राम्रो भएन, च्याम्माइ राम्रो भएन नि घन्टी बजाउने अरे। बेलुका ठुला भन्तेजीको ओबात लिनको लागि सबै एकै जग्गा फेरि एक दिनको एक पालि भेटिने, भिक्षाटनको टाइममा एक पालि, बेलुका ठुला स्याहारसँग ओबात लिँदा एक पालि भेट गर्ने। त्यसो गरेर ध्यान गर्न कोसिस गर्न थाल्नुभयो। त्यहाँबाट एक समय माताजी फेरि बर्खावासको बिचतिर नि आउनुभयो। अब यसो विचार गरेको गाउँकी माता भन्दा त हट्टकट्ट मोटी हुनुहुन्थ्यो होला, डङलङ डङलङ गर्दै आउनुभयो। बिहार आउँदा त कोही पनि छैनन्, कोही पनि छैन, सुनसान छ। छक्कै पर्नुभयो। त्यहाँ सोद्धा चाहिँ त कहाँ जानुभयो होला भन्दा आफआफ्नो ध्यानमा हुनुहुन्छ भन्दा उहाँहरूलाई दर्शन गर्न पाइन्न भन्दाखेरि बिच्चाको घन्टी बजाइदिने नै आउँछन् अरे। आमैले हान्नुभयो घन्टी, डाङ्ग गर्नुभयो हेर्नुहोस् है। त्यहाँबाट उताबाट एक वर्गी, यताबाट एक वर्गी, यताबाट एक वर्गी, यता एकुन वर्गी के भावना गर्नुभएको छ भन्दाखेरि केश लोमा नखा दन्त तचु कपाल रौँ नङ दाँत छाला छाला दाँत नङ रौँ कपाल 32 कोठास के दुत्ती सकार कर्मस्थान अरे। त्यसरी आउँदा त आमैले भन्नुभयो, होइन भन्तेजी तपाईँहरू के समस्या भयो अरे, के विवाद भयो, किन तपाईँहरू बोल्नु न? उहाँले सम्झिनु भएको समस्या भयो, प्यातना फिबी भयो। किन पहिला भोजन दान गर्दा त पुरा ग्रुपै आउनुभएको थियो नि, मिलेर बात गर्दै आउनुभएको थियो। उपासिका हामीलाई केही समस्या भएको छैन भन्दाखेरि होइन, पहिला त ग्रुपमा कुरा गर्दै सबै आउनुभएको थियो, अहिले त एक वर्गी यता एक वर्गी एक वर्गी, कुन वर्गी मात्र आउनुहुन्छ त भन्दा हामीले श्रमण धर्म आचरण गरेको, भिक्षु धर्म आचरण गरेको अरे। भन्तेजीहरू श्रमण धर्म नि के हो भन्दाखेरि उपासिका यसरी यो शरीरलाई 32वटा थुप्रा बनाएर त्यसलाई उच्चारण गरेको, त्यहाँबाट त्यसको उदय व्यय उत्पत्ति विनाशलाई देख्ने गरी भावना गरेको भन्दा दुत्ती सकार कर्मस्थान। अल्लाह यस्तो उत्तम कर्मस्थान हामीहरू जस्तो गृहस्थले छोरी मान्छेहरूले वृद्ध भएकाले आचरण गर्न हुन्न भन्दा हुन्छ उपासिका, भगवानको धर्मले कसैलाई छुटाउँदैन अरे। भगवानको धर्म छुटाउँछ र? यो धर्म जसले आचरण गरे नि हुन्छ कि हुँदैन? वृद्धले भए पनि, छोरी मान्छेले भए पनि, छोरा मान्छेले भए पनि, भिक्षुले भए पनि, श्रामणीले भए पनि, जसले पनि आचरण गरे हुन्छ कि हुँदैन? बाहिरको धर्म कि आफ्नै शरीरमा भएको धर्म? त्यहाँबाट भन्तेजी मलाई सिकाइदिनुहोस् अरे, कर्मस्थान दिनुहोस् अरे। त्यहाँबाट सिकाइदिनु भयो भन्तेजीले, उपासिका पहिला उच्चारण गर्नु, कपाल रौँ नङ दाँत छाला छाला दाँत नङ रौँ कपाल, यी 32वटालाई नै वारपार यसरी उच्चारण गर्नुहोस्। अनि त्यसको उदय व्यय समाधि हुँदै जान्छ। कपाल हो पनि त्यति बेला अनित्य भइराखेको देख्न जान्नुहोस्, बर्बर बिग्रेको रौँभन्दा पनि बर्बर बिग्रेको अनित्यलाई देख्न पनि कोसिस गर्नुहोस् भन्दा त आमाले त्यहाँबाट सुरु गर्न थाल्नुभयो। बाटामा हिँड्दा पनि, बस्दा पनि, उठ्दा पनि, घरमा जाँदा पनि, घरमै बसी बसी, कहाँ बसी बसी उच्चारण गर्दा गर्दै उपासिकालाई त समाधि भयो। के भयो? समाधि भयो। भन्तेज्यूले सबै सिकाइदिनु भएको थियो। 6 धर्ममा उत्पत्ति भए जति सबै पञ्चखण्ड हो। के हो? पञ्चखण्ड सबै अनित्य स्वभाव छ। कस्तो छ? क्षण क्षणमै बिग्रेको स्वभाव छ। माताजीले ज्ञान लगाउन थाल्नुभयो, बर्बर बर्बर चिलाएको पनि बिग्रेछ, दुखेको जग्गा पनि बिग्रेछ, मनमा सोचाइ पनि बिग्रेको छ, रिसमन भयो भने बिग्रेको, सबै बिग्रेको छ। बिग्रेको देख्दा देख्दै छ्याप्प शान्ति सुख एकपालि भेट्नुभयो, श्रोतापन्न हुनुभयो, अझै गर्नुभयो, दुई पालि फेरि ज्ञान प्राप्त भयो, अझै हेर्दै जानु तिनचोटि तिन ज्ञान प्राप्त भयो। कति ज्ञान? घरमा बसी बसी गृहस्थहरूले नै आचरण गरे हुन्छ कि हुँदैन? घरमा ज्ञान प्राप्त गर्नुभयो, अभिज्ञान 5वटा, प्रतिसंविदा 4 पनि हेरे। भगवानको त्रिपिटकलाई कहिल्यै नपढेको सबै जान्ने आफसे आफ ज्ञान भयो। दूरको जति पहाडले छेके पनि देख्न सक्ने दिव्य चक्षु ज्ञान पनि भयो।
दूरको जति नै पहाडले छेके पनि सुन्न सक्ने दिव्य श्रोत ज्ञान पनि भयो। अरूको मनलाई जान्न सक्ने परचित्त विजानन ज्ञान पनि भयो। पुब्बे निवास ज्ञान पर्व पहिला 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 100 भव 200 भव अगाडि जति भएको पनि धेरै भवसम्म देख्न सक्ने पुब्बे निवास ज्ञान पनि भयो। अभिज्ञान 5ले अनागामी हुनुभयो। के हुनुभयो? श्रोतापन्न भए पनि ऐको सत्काय दृष्टि हट्यो। श्रोतापन्न हुने बित्तिकै चार अपायको ढोका बन्द भयो, सत्काय दृष्टि हट्यो। दुई ज्ञान पाउँदा त लोभ दोष मोह पातलो भयो। पति पत्नी छोरा छोरी किनबेच व्यापारसँग बस्छन्, सँगै बस्छन् दुई ज्ञान पाए पनि। तीन ज्ञान अनागामी भयो भने त काम रागलाई ट्याकटुकै त्यागे, रिस पनि जरैसँग मासे पगुमा पढाएर छौ त्वामी। अब एक शुद्धावास ब्रह्मलोकमा मात्र रह्यो भव। अनागामी हुनुभयो र बसेर हेर्न थाल्नुभयो, मेरा छोराहरू कहिले ध्यान सफल गरिसकेका रहेछन् 60 वर्गीले भनेर। कुन वर्गीलाई हेर्दा त 60 वर्गी सबै पृथक छन्, समाधि पनि भएको छैन, ज्ञान पनि मिलेको छैन। देख्नुभयो घरैबाट, कहाँबाट हेर्नुभएको? घरैबाट हेर्नुभएको। तपाईँ हाम्रो जस्तो यहाँबाट फोन गरेर सोधेको होइन, फोन सेट गरेर, फोन पनि थिएन, ध्यानले अभिज्ञानले। त्यहाँबाट कुनै भन्ते पनि ज्ञान पाउनु भएको छैन। के कारण होला? मेलमिलाप छैन कि भन्दा मेलमिलाप छ। बिहार तपरेको छैन, बिहार पनि सबै तपरेको छ। आहार कमजोर भएको रहेछ। के आहार चाहिएको रहेछ। त्यहाँबाट उपासिकाले सबै इष्टमित्रहरूलाई धर्ममित्र बोलाएर घरमा पकाई तुलाई गरेर निमन्त्रणा गर्नुभयो 60 वर्गी भन्तेजीहरू यम यम इच्छति तम हरतु, जे जे इच्छा लाग्छ अगाउन्जेल लिइदिनुहोस् भनेर अर्पण गरेर अरूलाई एकछिन हट्न लगाइदिनु भयो। खुसीले भन्तेजीहरूले अगाउन्जेल लिन थाल्नुभयो। त्यहाँ निमन्त्रणा नगर्दै अगाडि हेर्नुहोस् है, घर नजाँदै आज सर्बत आए हुन्थ्यो भनेर सोच्ने बित्तिकै सर्बत आइपुग्छ। आज बिहान खोले या यागु आए हुन्थ्यो भन्ने बित्तिकै उति बेला आइहाल्छ। उहाँले अरूको मन जान्नुहुन्छ नि त, आमैले माथिको माताले जान्नुहुन्छ कि जान्नुहुन्न? त्यहाँबाट घरमा निमन्त्रणा गर्नुभयो सबै 60 वर्गीलाई रेडी बनाएर भन्तेजीहरू जे इच्छा लाग्छ लिइदिनुहोस् भन्दा कोही कोही भन्तेजीलाई त आहार राम्रो हुनाले बस्दा बस्दै नै समाधि भयो अरे। त्यहाँबाट फर्केर 2-3 दिनमा नै सबै अरहन्त हुनुभयो। के हुनुभयो? छिटो छिटो भनौँ, समय कट्न आँटेछ। त्यहाँबाट भन्तेजीहरू भगवान् उहाँसँग आज्ञा मागेर भगवान्को दर्शन गर्न जानुभयो। भगवान्सँग पुग्दाखेरि भगवान् आज उपासिकाले अचम्म भयो, हामीहरूलाई आहार कम भएको रहेछ, उहाँको उपकारले गर्दा हामी सबै क्षीणाश्रव सबै आश्रवलाई क्षय गऱ्यौँ, सम्पूर्ण जन्म मृत्युबाट मुक्त भयौँ उपासिकाको कारणले भन्दाखेरि एउटा भन्ते त्यहाँ छेउमा थिए। ती उपासिकाले सबैको मनलाई जान्नुहुन्छ भगवान् भनेर यी भन्तेहरूले भनेका, यी भन्तेलाई जानी मन लाग्यो, त्यो विचार गर्ने इच्छा लाग्यो। त्यहाँबाट ती भन्ते फेरि विचार गर्न गए, अर्का पृथकजन भन्थे नि, मैले गएर सान्डे गर्छु हो कि होइन भनेर जाँदा चाहिँ बाटामा पुग्ने बेला सोचे, उहाँले मन जान्नुहुन्छ अरे अरूको, म भर्खर थाकेर आएको छु, बिहार सफाइ गर्दै हुन्थ्यो, पठाइदिए हुन्थ्यो, बिहार सफाइ गर्ने भन्दा बिहार सफाइ गर्ने आइपुगेँ। त्यहाँबाट बेलुका सोच्नुभयो सर्बत ल्यायो हुन्थ्यो, सर्बत आयो। भोलि यागु ल्यायो हुन्थ्यो, यागु ल्याउनु भयो। यस्तो यस्तो सब्जी भाजी तरकारी ल्यायो हुन्थ्यो भन्दा जे सोच्यो त्यही ल्याइदिनु भएको छ। त्यहाँबाट के सोच्नु भनेपछि उहाँले साँच्चै अरूको मन जान्नु रहेछ, आफै आयो हुन्थ्यो राम्रो राम्रो सब्जी भाजी लिएर अरे तरकारी लिएर भन्दा त आफै आउनुभयो, ड्याङ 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 गर्दै आउनुभयो। बिचरा तर्सिनु भयो, भन्दै जो तर्सिनु भयो, सोच्न थाल्नुभयो। सोच्न थाल्नुभयो, ला मैले नराम्रो सोचेँ त भ्याउनुहुन्छ भनेर नि डराएँ। त्यहाँबाट भोजन लिने बित्तिकै सोध्नुभयो, तपाईँ माथिका माता हुनुहुन्छ भन्दाखेरि हवस् भन्तेजी भन्दा, तपाईँले अरूको मन जान्नुहुन्छ र भन्दाखेरि भन्तेजी अरूको मनलाई जान्ने भन्तेजीहरू थुप्रै छन् अरे। त्यसो भन्नुभयो। होइन, मैले तपाईँलाई सोधेको हो अरे। किन सोध्नुभयो भन्दाखेरि मलाई जे इच्छा गरौँ त्यो सबै आइरहेछ अरे। त्यसो भन्दा त उहाँ भन्तेजी तर्सिनु भयो।
होइन भन्तेजी, अरूको मनलाई जान्नेले त्यस्तै गर्छन् भन्दा त खङ्ग्रङ हुनुभयो। या मैले नराम्रो सोचे पनि चोरलाई त्यो सम्पत्तिको पोकोसँगै गर्दनमा पक्राए जस्तै म पक्राइ खान्छु अरे। उपासिका म त फर्किन्छु भनेर आत्तिएर फर्किनु भयो, चम्पट कस्नुभयो। कहाँ जानुभयो भन्दा भगवान्सँग पुग्नुभयो। कहाँसँग? भगवान्, उहाँले त सबैको मन जान्नु रहेछ, मैले नराम्रो सोचेँ भने बर्बाद हुन्छ भनेर म चोरलाई पक्रे जस्तै पकडा खान्छु भनेर आएको भन्दा भगवान्ले छोरा जाऊ अरे, तिमी त्यही जग्गामा। भगवान् म जान सक्दिनँ अरे, सबै जान्नुहुन्छ अरे उहाँले अरूको मनलाई नि। होइन, एकमेव रखथ, एउटै काम गर अरे। के भन्दाखेरि एउटै मनलाई सम्हाल अरे। के अरे? यो बाउमा भएको मनलाई एउटैलाई कुरेर सम्हाल अरे, सैट खुटेको ठाउँमा अरे। दुनिग सलहुनो यथ काम निपातिनो चित्त सदमथ साधु चित्तम दन्तम सुखावहम। यो सम्हाल्न दुःख भएको, यसलाई सम्झाउन दुःख भएको, यसलाई दबाउन दुःख भएको यो मन क्षण क्षणमै बन्दै बिग्रिँदै गर्ने मन। दुनिग सलहुनो चित्त यस दुनिग सलथो दुनिग सलहुनो यथ काम निपातिनो। जुन जग्गा इच्छा लाग्छ त्यहीँ ठ्याक्क ठ्याक्क सोच्ने मन अरे। अल्लोसिरहने खाना खाना च्याउटे सैले। चित्त सदमथो साधु चित्तम दन्तम सुखम। त्यो मनलाई दबाउने, जित्ने, सम्हाल्ने भन्ने सुखम। तीन प्रकारको सुख मिल्छ। कति प्रकारको? मार्ग ज्ञानको सुख, फल ज्ञानको सुख, शान्ति सुख, निर्वाणको सुख। भगवान्ले देशना गर्दा तिनी हुन्छ अरे। एउटालाई त मनलाई चाहिँ सम्हाल्न सक्छु अरे। गए फेरि त्यहाँ गएर उपासिकाले जे उपासिकाले हेरिराख्नुपर्छ, ए भन्तेजी फेरि आउनुभयो, भगवान्ले पठाउनु भयो भनेर के चाहिएछ फटाफट दान गर्न लगाउनु भयो। दान गर्दा गर्दै त अरहन्त हुनुभयो नि त। के हुनुभयो? त्यही एउटा मनलाई सम्हालेर सैट खुट्टा ठैना। तपाईँहरूले एउटा मनलाई कुरेर पानी खान्छु भन्ने मन हुन्छ, उठ्छु भन्ने मन हुन्छ, कहाँ जान्छु भन्ने मन हुन्छ, त्यसलाई त खुट्टा उठाइ नै यार। त्यो सम्हाल्नाले अरहन्त हुनुभयो। त्यहाँबाट हेर्नुभयो, अल्लो यिनी उपासिकाको यत्रो उपकार, यिनले गर्दा म आज मुक्त भएँ, शान्ति सुख साक्षात्कार गर्न पाएँ। पहिला पहिला जन्ममा उहाँले कति उपकार गर्नुभयो रहेछ भनेर एक जन्म, दुई जन्म, तीन जन्म, चार जन्म मेसैसँग हेर्दै जानुभएको 99 वर्षसम्म, 99 भवसम्म हेर्नुभयो। कति भव? 99 भवमा त यी उपासिकाले उहाँलाई पति पत्नी भएका रहेछन्, उहाँलाई मार्नु भएको रहेछ आफ्नै पतिलाई है। त्यो देख्नुभयो भन्तेजीले, उपासिकाले त 99 भवमा मार्नु भएको रहेछ भनेर भन्तेजीले अब म पाल्छु अर्कै जग्गा सोच्नुभएको थियो। उहाँ आफैले पनि घर बसी बसी हेर्नुभएछ फेरि ध्यानले नि, मेरा छोरा भन्ते के गर्नुभएछ भने अरहन्त हुनुभयो, थाहा भयो। अरहन्त भएर नि आगे भवलाई हेर्दै हुनुहुन्छ भने पनि देख्नुभयो। हेर्नुहोस् है, 99 भवलाई देखेर मैले उहाँलाई मारेको रहेछु त्यो पनि देख्नुभयो अरे। त्यहाँबाट आफैले अझै आगे बढेर 100 भवलाई हेर्नुभएको, बितेको 100 भवमा नि, बितेको 100 भवलाई हेर्दा त ती आफैले पति पत्नी जो भएका रहेछन् उहाँलाई बचाएर आफू मर्नुभएको अरे। त्यो केबिरको अति खाङ्खेर अरे। त्यसो हुँदा त के भन्नुभयो, दूरबाट जो दिव्य सोत ज्ञानले भन्तेजी अझै बढेर एक भवलाई हेर्नुहोस् भन्नुभयो। 99 भव मात्रै हेर्नुभएको छ नि, उहाँले 100 भवलाई हेरेर अझै आगे बढेर एक भवलाई हेर्नुहोस् त भन्दाखेरि अझै आगे बढेर हेर्दा त ए मलाई बचाउनु भएको रहेछ, आफू मरेर बचाउनु भएको, उपासिकाको धेरै उपकार छ, म यहीँ बिहार लिन्छु भनेर आजीवनभर त्यहीँ बिहार लिएर त्यहीँ परिनिर्वाण हुनुभयो अरे। कहाँ परिनिर्वाण हुनुभयो? त्यहीँ माथिको माता गाउँमा। हेर्नुहोस् त, यहाँ उपासिका पनि घरमा बसी बसी अनागामी हुनुभएको यही 32 कोठालाई जानेर हो कि होइन? आफ्नै शरीरलाई बुझेर हो कि होइन?
उहाँ भन्तेजी पनि अरहन्त हुनुभएको आफ्नो एउटा मनलाई मात्र सुरक्षा गर्नाले हो कि होइन? आफ्नो मनलाई मात्रै सम्हाल्नाले। यही शरीरबाट ज्ञान प्राप्त हुन सक्छ कि सक्दैन? त्यही भएर आज समय कटेको हुनाले सबैले पनि आफ्नो शरीरलाई बुझेर यसै जन्ममा सत्काय दृष्टि भन्ने ठुलो शत्रुलाई हटाएर विपश्यना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञानसम्म उपकार हुने काम गरौँला भन्दै आजको सत्वहरूको शत्रु भन्ने धर्मदेशनालाई यहीँ समाप्त।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, उ दिलाराम मुन्ना पन्थीबाट 2 लाख किम्मतबाट बनेर आएको वस्तु, योग्य वस्तु दान गर्नुभएको छ भन्तेजी हजुर। सो 2 लाख किम्मतबाट बनेर आएको वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर।
साधु साधु साधु
फेरि पनि अग्निधर गौतम मालदाई भनौँ न, श्रीमान नन्दु पाण्डेबाट पनि 2 लाख किम्मतबाट बनेर आएको वस्तु दान गर्नुभएको छ भन्तेजी हजुर। सो 2 लाख किम्मतबाट बनेर आएको वस्तुलाई ठबिरसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर।